नमस्कार, ताङसाङ अनलाइन टिभी। यस अनलाइन टिभीलाई विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू र विभिन्न राजनीतिक बहसहरू गर्छन्। त्यसैले गर्दाखेरि आदरणीय देश विदेशमा रहनुहुने आदरणीय दर्शक महानुभावहरूलाई यो ताङसाङ अनलाइन टिभीले हेरेर तपाईहरूले मनोरञ्जन लिन सक्नुहुनेछ र यो ताङसाङ अनलाइन टिभीलाई सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गर्नु सक्नुहुनेछ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो देशको विभिन्न ठाउँको हिमाली तराई पाखाहरूको मनोरञ्जनात्मक गीत सङ्गीत।
सुन्दर ताप्लेजुङ यो।
ताप्लेजुङ जिल्लाको राष्ट्रपति रनिङ खेल कपमा विभिन्न जिल्ला, थुम, गाविस, गाउँपालिकाबाट आज फाइनल गेम ताप्लेजुङ फुङलिङ नगरपालिकाका फुङलिङ भानु उच्च माविको प्राङ्गणमा समारोह उद्घाटन कार्यक्रम उद्घाटन भइरहेछ। अहिले कार्यक्रमहरू तयारी भइरहेछ यो राष्ट्रगान।
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अहिले पहिले वीरेन्द्र कपलाई अहिले राष्ट्रपति रनिङ कप भनिएको छ। यसलाई विभिन्न खेलकुदहरू हुन्छ। यहाँका रनर रनिङ गर्ने अनि ज्याभलिन खेलहरू, छेलो या पक्लुम अर्थात् यहाँका कबड्डी अनि लङ जम्प, हाई जम्प अनि विभिन्न मनोरञ्जनात्मक खेलहरू विद्यार्थीहरूको मानसिक तेजिलो र उच्च बनाउनुको लागि राष्ट्रको हितको निम्ति यहाँ गेमहरू यसरी हुन्छ। अनि यहाँनिर भलिबल, फुटबल अनि विशेष गरी यहाँका प्राथमिकता रूपमा भलिबललाई दिने काम गर्छ नेपालको हितमा। अनि
कबड्डी खेल पनि हुन्छ अनि कबड्डी खेल्दै भइरहेको।
रनिङ कप, रनर हान्ने विभिन्न महिला पुरुष रनिङहरू गर्ने काम हुन्छ। यस्तै कार्यक्रमहरू हुन्छ। अहिले भानु उच्च माविमा भदौ 22 गतेदेखि 23 गतेभित्र सक्नुपर्ने र 25 र 26 प्रदेश नम्बर 1 को इटारीमा हुने र 28 29तिर चाहिँ काठमाडौँको खुल्ला मञ्च रङ्गमञ्चमा चाहिँ सङ्घीय सरकारले खेलाउने भनेर काठमाडौँतिर यहाँका प्रदेश नम्बर 1बाट विजयी हुनेहरू जाने र विभिन्न क्षेत्रमा अहिले 77 जिल्लामा खेलकुद भइरहेछ र विशेष गरी यो ताप्लेजुङमा पनि यसलाई प्राथमिकता दिएर सबैलाई खेल भइरहेछ। यसलाई चाहिँ तपाईँको विद्यार्थीहरूको लागि धेरै प्रगति र उन्नति र विशेष विद्यार्थीहरूको मनोरञ्जनात्मक विद्यार्थीहरूलाई उच्च मनोबल बढाउने शक्तिको रूपमा अगाडि बढ्छ यो खेलले। अब हेर्नुहोस् तपाईँहरूको विद्यार्थीको रनर। वीरेन्द्र कपको छेलोबाट उद्घाटन भएको छ। माननीय प्रदेश नम्बर 1 का प्रताप हाङगामज्यूलाई छेलो हानेर उद्घाटन, हाम्रो लिम्बू भाषाबाट ओयागेम पक्लुम हानेर उद्घाटन भएको छ। यो उद्घाटनमा ताप्लेजुङ जिल्लाका प्रशासन क्षेत्रका सिडिओ अनि विशेष गरी यहाँका छत्रपति प्याकुरेल नगरपालिकाका मेयर उहाँहरूलाई चाहिँ छेलो हानेर उद्घाटन गर्नुभएको छ। अहिले मनोरञ्जनात्मक भइरहेछ। ताप्लेजुङ जिल्लाका सिडिओ अनुज भण्डारी छेलो हान्दै हुनुहुन्छ, पक्लुम हान्दै हुनुहुन्छ अहिले अनुज भण्डारी।
यो दौड भइरहेछ, रनिङ। एकदम विद्यार्थीहरूलाई विभिन्न माविहरूबाट प्रथम भएकोहरू रनिङमा को फर्स्ट हुने, कुन माविले जित्ने भनेर विद्यार्थी एकदम कुदिरहेछ।
त्यो त्यसै त्यो गर्नु कुनै कुनै यतिकै स्पिडमा जाने पनि हुन्छ है, मैले धेरै देखेको
यो 300 600 दौडको हो।
होइन, लौर भिड्नेहरू मात्रै हो।
यो 6 राउन्ड कुद्नुपर्ने हुन्छ।
यसको अघिभन्दा घटिगयो।
अनि 200 राउन्ड अनि 800 राउन्ड भन्नेहरू हुन्छ।
कुनको यसको ठिक छ।
यहाँ कुदिरहेछ एकदम सशक्त रूपमा।
अरे दिउँसो कुदाउनु नहुने खेल, आरे मजा दियो प्रकृतिले। आज बिहान त पानी परेको देख्दा त के हुने भने नारायण जस्तो लाग्यो।
अगाडिको रह्यो।
त्यसले अब भेटिगयो नि। त्यो होइन काका, यिनीहरूको के त्यसले जितिगयो नि।
एक त लड्ने भइसक्यो अनि
होइन, त्यसको के दुख्न थाल्यो, त्यो सुराल झरेछ, सुराल तान्दैछ।
ढाड
कसले जित्छ भन्न सकिएन, साह्रै नजिक आइसक्यो।
यो फेरि यो आयो नि,
साँगु हो कि कुन हो यो त?
दुईको अहिले कुद्दै जाँदा मिल्यो।
अहिलेसम्म थिएन, छ खुल्लामा कुद्दैछ सब छोडेर। अघिको पहिलो त उपेर गइगयो।
नम्बर भयो त।
लामो फड्का मार, लामो, ओइ खेलाडीहरू दे लुगा, लामो फड्का मार, ओइ लुगा।
एक त अन्तिम भयो त।
सुरुमा फर्स्ट फर्स्ट कुदेरै जित्यो।
भलिबल खेल र कबड्डी खेलको टाइसिट तयार गर्नुपर्ने भएको हुनाले सम्पूर्ण विद्यालयका खेल शिक्षकहरूले यस स्टेजमा सम्पर्क राखिदिनु होला।
र पार्टी प्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण प्रमुख अड्डा प्रमुखज्यूहरू र खेलाडी खेलप्रेमी मित्रहरू, विद्यार्थी भाइ बहिनी, आजको अभियान स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद दुर्व्यसनको लागि खेलकुद र डिप्रेसनको लागि खेलकुद भन्ने जो एउटा सरकारको महान अभियान छ, त्यसलाई यही खेलकुदको तर्फबाट सफल मिल्नेछ, सहयोग पुग्नेछ। र आज थोरै सूचनामा पनि थुप्रै माविहरू, उच्च माविहरूबाट यो खेल तपाईहरूले सुरु गरिदिनु भयो र यसले सफल गरिदिनु भयो। साथै म पनि यस खेलकुद राष्ट्रपति कपको लागि मलाई प्रमुख अतिथि भनेर राखिदिनु भएको छ। त्यसमा खेलकुद समितिलाई धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सफल रहोस्। यही जिल्लाबाट विभिन्न राष्ट्रिय खेलाडीहरू, उत्कृष्ट खेलाडीहरू उत्पादन रहोस् भन्दै यो समयको पाबन्दीलाई ध्यानमा राख्दै तपाईहरूले पुनः सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यस निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, हाम्रा फुङलिङ नगरपालिकाका मेयर श्री छत्रपति प्याकुरेलज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुख या सिडिओ साहब ज्यू, साथै द्वय डिएसपी साहब र अन्य आमन्त्रित भई अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, जिल्ला खेलकुद समितिका पदाधिकारीज्यूहरू र हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि तथा मुख्य हाम्रो यो ज्युरी कमिटीका सदस्य तीनजना मध्ये हाम्रो शरद राज निरौलाज्यू लगायत विभिन्न गाउँपालिकाबाट र नगरपालिकाबाट छानिएर आउनुभएका र उहाँहरूलाई लिडरसिपको रूपमा काम गर्नुहुने प्रधानाध्यापक, प्रतिनिधि शिक्षक र खेलाडी भाइ बहिनीहरू र यस भानु माविका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा म के भन्न चाहन्छु भने यो 11औं राष्ट्रपति सिल्ड माथिको निर्देशन अनुसार, मतलब खेलकुद मन्त्रालयको निर्णय अनुसार र खेलकुद राष्ट्रिय खेलकुद परिषदको निर्णय अनुसार यहाँ 77 जिल्लामा जिल्लाव्यापी गेम 22 र 23 गते गर्ने, त्यसपछि प्रदेशको गेम 24 र 25 र 26 गते गर्ने र 28, 29 गते र 30 गते केन्द्रमा गेम गर्ने भनी हामीलाई निर्देशन भए अनुसार यो महाअसारको दिनमा तपाईहरूसँग यो जिल्ला खेलकुद समिति तपाईहरूसँग माफ माग्दै र यो खेल खेलाउने जमर्को गरिरहेको छ। यसमा सम्पूर्ण दर्शक, सम्पूर्ण खेलाडी मित्रहरू, शिक्षक साथीहरू, खेलाउने जज साथीहरू सम्पूर्णमा माफ माग्दै हामी यो कुरो अवगत गराउन चाहन्छौँ। र यो ताप्लेजुङ जिल्लाको मात्रै निर्णयले यो गरिएको होइन, 77 जिल्लामा आज खेल 77 जिल्लामा खेल सुरु भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। यो आज र भोलि भनेको 22 र 23 गतेमा जसरी भए पनि बिहानदेखि बेलुका साँझसम्ममा हामीले खेल सक्नुपर्नेछ। यसमा थुप्रै इभेन्ट्सहरू छन्, त्यो कुरा यहाँहरूले हेर्न पाउनु नै हुनेछ। यसो भन्दै अब सम्पूर्ण अतिथिज्यूहरू र प्रमुख अतिथिज्यू अनि सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू यहाँ आइदिनु भएकोमा हामी धेरै ऋणी छौँ। यो कुरो यहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण जज साथीहरूलाई समयमै खेल खेलाई फेरि आफ्नो ठाउँमा विद्यार्थी खेलाडी भाइहरूलाई सकुशल फर्काउने र भोलि यहाँ जित्ने टिमलाई पर्सि नै हामी 1 नम्बर क्षेत्र प्रदेशमा को इटहरीमा पठाउनेछौँ। त्यो कुरो सम्पूर्ण खेलाडीहरूले यो ग्राउन्ड छोडेर कहीँ नजानुहोला, बोलाइरहनु नपरोस्। आफ्नो इभेन्ट्सको खेल आउँदाखेरि समयमै खेल शिक्षक साथीहरूले पनि उभ्याएर ल्याइदिनु होला भन्ने यहाँहरूलाई भन्दै हाम्रो यो 2 दिनसम्म चल्ने 11औं राष्ट्रपति सिल्ड पूर्ण रूपमा सफलताको कामना गर्दै भानु उच्च माविले विभिन्न भौतिक सरसामानहरू हामीलाई सहयोग गर्नुभएको छ, त्यसमा उहाँहरूलाई धन्यवाद दिँदै र यो खेल तुरुन्त सुरु गरिदिन हुन जज साथीहरूलाई अनुरोध गर्दै यो खेल केही बेर स्थगन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।